अझै मजाले घाम लाग्छ हौ। कफी पिएको न्यानो न्यानो फिल भइरहेछ। आज एउटा कुरा म त यहाँ यो साइडतिर आएको एउटा रिजन चाहिँ केएफसी खानलाई पनि हो क्या। केएफसीमा लैजाउँ एउटा एक बकेट केएफसी लैजाउँ घरमा, अनि आज काठमाडौँ जानुभन्दा अगाडि एउटा मजाले पार्टी गरेर खाउँ न, केएफसी अक्टोपस पार्टी गरौँ। त्यहाँदेखि 500 ग्राम। एउटा लैजाउँ। गुड मर्निङ साथीहरू। अब भोलि चाहिँ हामी चाहिँ अब आइपिएल हेर्न जाने सर होइन, आइपिएल रमाइलो भएछ। यहाँ चाहिँ म अहिले चाहिँ एउटा बुक किन्छु भनेर आएर बुक है, एउटा बुकको खोजीमा हल्का ट्राभलिङ गर्दैछ नि त, यसो केही छ पढाइ सढाइ गरौँ। किताब भन्ने चिजहरू बुक सपहरू पनि थियो यता तलतिर होला बुक सपहरू। यता किताबहरू भन्ने चिज यस्तै हो, म चाहिँ अलिअलि पढ्ने बानी, नलेज भन्दा नि बिहान बिहान चाहिँ हल्का मुड फ्रेस गर्छ किताबहरूले चाहिँ, भनौँ न एउटा मेडिटेटिभ स्टेट भनौँ हो, त्यस्तो त्यस्तो फिल गराउँछ। त्यही भएर पनि किताबहरू अलिअलि पढ्ने बानी गरिरहेको छु। पहिला पहिला यो लेक साइडतिर टन्न बुक सपहरू देखिरहन्थ्यो, आज के एउटा पनि देखेन नि त। एउटा त भेटेको त्यहाँ, अब मैले खोजेको किताबहरू भेटेन है। यो लाइनतिर टन्न थियो जस्तो लाग्थ्यो खै। हुन त के किताबहरू अनलाइन दराजमा मगाइनु हुन्छ, तर दराजको चाहिँ यस्तो रहेछ कि दराजमा चाहिँ अलिकति त्यो पेपर ब्याग पेपरहरू नराम्रो खालको पाउँदो रहेछ। सस्तो सस्तो त पाउँथ्यो तर अलिकति भनौँ न ओरिजिनल क्वालिटीको नपाउँदो रहेछ। त्यही यता बुक सपबाटै फेरि म त पढ्न भन्दैन यसो कि हल्का किताबहरू लङ टाइम कलेक्सन गर्नको लागि हो त्यो हो, त्यस्तो त्यो पर्पजमा किताबहरू किन्ने गर्छु है। हेरौँ एक ठाउँ त्यहाँ माथिसित जाउँ, त्यता पाएको छ भने ठिक छ। फेरि यहाँ एउटा भेट्यो बुक सप। त लेक साइडमा आजकल बुक सपको कमी भएको हो कि क्या हो? पहिला त यहाँबाट यो लाइनमा त बुकै बुक ऊ चौतारासम्म भेटिरहेको हुन्थ्यो। यहाँ एउटा हेरौँ, यहाँ सोधी हेरौँ छ कि छैन किताबहरू है। ल साथी यहाँ चाहिँ भेटियो। यहाँ चाहिँ मैले दुईवटा बुकको नाम टाइटल हेरेको थिएँ, एउटा यो बुक हो, अर्को एउटा छ, अर्को भयो। ए ल thank you. हेऱ्यो अहिले चाहिँ एउटा मात्रै लिएर जान्छु। यो ठुल्ठुलो मोटो मोटो किताबहरू छ होइन, एकैचोटि एउटा पढेपछि अर्को लिएर जान्छु। ल 1100 अरे बुक्सलाई है। हुन त यही बुक उतमा अनलाइन किन्यो भने अलिक सस्तो सस्तोमा भन्दा फेरि त्यस्तो कि त्यसमा अलिक पेपर क्वालिटीहरू कोही कोही राम्रो नआउँदो रहेछ। हुन त कन्टेन्ट म्याटर भन्छ, तर फेरि म लङ टर्मको राख्ने एउटा कलेक्सनको हिसाबले सोचेर चाहिँ त्यो यता किन्न आइरहेको क्या। जाडो जाडो छ, एकचोटि कफी पिएर जाऊँ। हिमालयन जावा। यसै भोलि चाहिँ म चाहिँ काठमाडौँतिर जान लागेर हो, आइपिएल हेर्न जाने, आइपिएल म्याच हेर्ने होइन। आइपिएल चाहिँ कस्तो आइपिएल भनिरह, एनपिएलको फर्स्ट म्याच हेर्न जाने भन्ने प्लान गरेको छु। एउटा हिस्टोरिक मोमेन्ट छ, एउटा हिस्ट्रीसित हामी पनि कनेक्ट भयौँ भनेर चाहिँ काठमाडौँ जाने प्लान गरेको छु है। सो आज चाहिँ आमाहरूलाई हल्का सानो सानो ट्रिट गरौँ कि भनेर चाहिँ मैले भर्खर म चाहिँ उता भाटभटेनीतिर अक्टोपस लिएर आएको थिएँ। आजको अक्टोपस अलिक ठुल्ठुलो परेछ, अलिक बेबी अक्टोपस खोजिरह्यो, बेबी अक्टोपस भनेर। आमालाई फेरि हाम्रो आमा अक्टोपस धेरै अगाडिबाट खाने खाने भनेर कुरा गरिरहनु थियो, त्यसैले चाहिँ अक्टोपस लिएर आएको छु है। अनि चिसो चिसोमा जाडो जाडोमा तातो बनाएर झोल बनाएर त्यो रामेन पनि लिएर आएको छ, रामेन र अक्टोपस बनाएर खाने। हाम्रो राष्ट्र हाम्रो कफी र हिमालयन जावा सिन्स 1999। यो चाहिँ फर्स्ट टाइम हिमालयन जावाको कफी पिँदै बसिरहेको म चाहिँ। हेरौँ यसो मेनुहरू के के छ। हुन त जति जे गरेर मेनु हेरेँ नि मैले खाने कफी भनेको एउटै हो आजकल होइन, त्यो हो Americano espresso with hot water, the best minimal coffee रे।
ठिकै छ। फेरि 5वटा बुकको लिस्ट बनाएर लिएर आएको थिएँ, त्यहाँ चाहिँ दुईवटा त भेटाएको थिएँ मैले, तर एकैचोटि दुईवटा नकिनु भनेर बिस्तारै बिस्तारै किन्दै एउटा सकेपछि अर्को किनेर पढ्ने। यसै हो, बिहान पढ्ने भनेको त्यही हो। मैले किताबहरू चाहिँ जस बिहान उठेर किताब पढ्दा चाहिँ एउटा आनन्द फिल आउँछ कि, एउटा रिल्याक्स मोडमा हो, त्यस्तो फिल गर्छु। त्यही भएर चाहिँ म अलिअलि किताबहरू पढ्ने गर्छु। आज चाहिँ यहाँ सुगर दिएन भने सुगर त त्यहाँ छ, तर आजकल म कफीको एउटा फ्यान भएछ हौ। कफीको स्मेल यस्तो मनपर्छ होइन। मैले यहाँ सोधिरहेँ कि यहाँ चाहिँ जहाँ पनि मान्छेहरू यो अमेरिकन, मैले रिसेन्टली कफी हाउसमा गएर पहिला अर्को लाटे र भनौँ क्यापुचिनो खान्थेँ नि त, अनि अहिले चाहिँ अमेरिकानो मगाउँदा चाहिँ जहिले पनि यो अमेरिकानोसित एउटा ग्लास ल्याएर टक्राएर राखिदिने क्या। अनि मान्छेलाई किन यसरी बनाउनु, यस्तो कस्टमरी हो भनौँ न, दिनु पर्ने एउटा उसै हो कि भनेर सोधिरहेको क्या। यसै गरी कसैलाई तितो लाग्छ नि त, तितो लाग्दा पानी हल्का जिब्रो प्यालेट क्लिनिङ गर्नको लागि त्यसरी मगाउँदो रहेछ भन्छ। चिसो छ, त्यही भएर हामी यहाँ यो लगाएर आइरहेको म आज त बिहान बिहान। हाम्रो घरतिर त अहिले त बिहान त उठेर त ढुसुक्क भनौँ न डम्मै हुन्छ। यो फेरि काठमाडौँ लिएर जानुपर्छ, फेरि बाइकमा आउने बेलामा लाउनु पऱ्यो नि। ल साथीहरू, अब भोलितिर सरर काठमाडौँ जाने, क्रिकेट म्याच हेर्ने, रमाइलो हुन्छ। वाइन टेस्टिङ गरे जस्तो गरेर एउटा कफी पिउन कति रमाइलो लाग्छ आजकल। बिचरा उता आज चाहिँ एकजना हाम्रो के अरे टिकटकतिर एउटा नेपाल फुडी, एउटा मिस फुडी भन्ने एकजना बहिनी थिएन है, अनि ऊ चाहिँ पोखरा आउँदै रहेछ, म जाँदैछ, यता आयो भने एकछिन भेटघाट गरौँला भन्ने कुरा गरिरहेको थियो। अब उनीहरू त कति दिन बस्छ है, भयो भने अब काठमाडौँतिर गएर भेटौँला। अनि यसपालि चाहिँ काठमाडौँमा चाहिँ जस अस्ति नै एकजना हाम्रो त्यो के अरे हाम्रो त्यो एकजना बहिनी छ मिकासा बहिनी, उसले चाहिँ यसो दाइ ल मिलेर यसो उस भिडियो बनाउने कि भन्ने सोधि भनिरहेको थियो। यसपालि चाहिँ गयो भने ऊ बहिनीलाई पनि यसरी मिल्यो भने हेरौँ, सिचुएसन मिल्यो भने ऊ बहिनीसँग एउटा मुकबाङ भिडियो बनाउनु पर्ला। मुकबाङ भिडियो भन्दा नि हल्का यसो फुड च्यालेन्ज भिडियोहरू गर्छु, झटपट यताउता हटपट रमाइलो के हुन्छ अब के छ। हाम्रो गुरुङनी बहिनी अनि हाम्रो के अरे बिन्दुली बहिनीहरू त उनीहरू त धरानतिर घुम्न गयो जस्तो छ है। न त मेरो एउटा प्लान के छैन, सबै बिन्दुली बहिनी, मिकासा अनि गुरुङनी बहिनी सबै मिलाएर चाहिँ एउटा ग्रान्ड मुकबाङ भिडियो बनाउने भन्ने एउटा रहर छ। अहिले नभए अर्कोचोटि फेरि काठमाडौँ अलि दिनपछि फर्केर जानुपर्ने छँदैछ, त्यतिखेर गरौँला। अहिले चाहिँ बल्ल घाम लाग्न लाग्यो यता है। अघि म आउने बेला त चिसो भएर लास्टै बाफे, त्यही भएर चेस्ट गार्ड लाएर आइरहेको कि म मजाले। अझै मजाले घाम लाग्छ हौ। कफी पिएको न्यानो न्यानो फिल भइरहेछ। आज एउटा कुरा म त यहाँ यो साइडतिर आएको एउटा रिजन चाहिँ केएफसी खानलाई पनि हो क्या। केएफसीमा लैजाउँ एउटा एक बकेट केएफसी लैजाउँ घरमा, अनि आज काठमाडौँ जानुभन्दा अगाडि एउटा मजाले पार्टी गरेर खाउँ न, केएफसी अक्टोपस पार्टी गरौँ। तर जस्तो जे भने नि होइन, केएफसी महँगो छ के गर्ने, मिठो छ, कहिले कहिले खाने, सधैँ खाइँदैन। यसो हाम्रो नेपाली उसहरू पनि हुनु पनि एउटा फ्राइड चिकन पनि है अलिक सस्तोमा यस्तो यस्तै बनाउने खाले एउटा उस भयो त कति मजा हुन्थ्यो। केएफसी खाउँ, 8 पिस हट एन्ड क्रिस्प रे। हेऱ्यो एउटा एक बकेट लिएर गएपछि पुग्छ हौ ठ्याक्क होइन।
जिममा बनाइदिने मान्छे चाहिएको थियो।
अब एकछिन घाम त अब वेट गर्नुपर्छ 10 मिनट होइन। हाम्रो नेपालमा म यस्तो के यस्तै फ्राइड चिकन नेपालमै नेपाली कम्पनीहरूले है बनाएर अलिक सस्तोमा बेचे त अलिक बेसी चल्थ्यो कि भन्ने कुरो हो कि। हुन त नेपालको पनि फ्राइड चिकन बनाउनेहरू छ नि, चिकन स्टेसन छ काठमाडौँतिर, अनि भ्याली, झन् भ्याली चिकनले त उनीहरूले एकदम सस्तोमा दिन सक्थ्यो हो। आफ्नै चिकन छ, आफ्नै बनाउन, आफ्नै मास सप्लाई पनि आफै, सप्लायर पनि आफै होइन। तर उनीहरूको चिकन पनि महँगो छ, तर टेस्ट चाहिँ अलिकति क्रिस्पी क्रिस्पी बनाउँछ, टेस्ट चाहिँ अलिकति जस्ट अब केएफसीलाई बिट गर्न त गाह्रै छ, तैपनि है एउटा मिडल इस्ट के अरे उता गल्फ कन्ट्रीतिर एउटा छ के अल्बेक चिकन भन्ने है, उनीहरूको केएफसी र अल्बेक चिकनमा प्राइस डिफ्रेन्स कति छ भने केएफसीमा 17 रुपियाँ पर्छ भने केएफसीको अल्बेकलाई 5 रुपियाँमा बेच्छ। अनि त्यो 5 रुपियाँको अल्बेक खानालाई मान्छेको लाइन यत्रो हुन्छ, बाफ्रे यति धेरै हुन्छ। अब आफ्नै घरको सप्लायर भयो, आफ्नै भनौँ न ट्याक्स स्याक्स तिर्नु परेन भनेपछि त सस्तोमा बेच्दा नि झनै मान्छे खान्थ्यो कि भन्ने कुरा कि। भ्याली चिकनको कुरा गरिरहेको कि भ्याली चिकनले पनि आफ्नै पोल्ट्री उस छ होइन, सप्लाई छ, सप्लाई चेन छ, अनि आफूले हो त्यसरी बनाएर चाहिँ फ्राइड चिकनहरू बेच्छ। यो त जति पनि फ्राइड चिकन बनाउने नेपाली उसहरू छ उनीहरू त यसो के केएफसीसित प्राइस रेन्जमा फाइट गर्न खोजे जस्तो लाग्छ कि म त त्यस्तो फिल गर्छु। टेस्ट यो बेस्ट छ, तर केएफसीको प्राइस पोइन्टमा हल्का बिट गर्न सके भए पपुलर हुन सक्थ्यो, किनकि चिकन स्टेसनको चिकन पनि मिठो मिठै छ, अलिकति सिजनिङहरू कहिले कहिले तलमाथि हुन्छ तर मिठो छ। भ्याली चिकनको चाहिँ खाएको छैन, यसपालि भ्याली चिकन गयो भने गएर खाइन्छ। ल आज ब्याग लिएर आएको क्या म र यिनीहरू। कति राम्रो ब्याग छ त नि। ल साथी लैजाउँ, तातो तातो छ घरमा लगेर तातो तातो केएफसी खाम्ला, त्यसको पछि भरे भरे दिनमा खाजा खाने बेला चाहिँ टन्न सुप र अक्टोपस बनाएर खाने। काठमाडौँ गइरहेछ होइन चिसो चिसो ठाउँमा, यहाँ चाहिँ तातो तातो खाएर लागौँ। आया आया मेरो ढाड दुखिरहेछ यार। ओम नमः शिवाय। ए Laura and bad company ticket 1000 रुपियाँ ओन्ली। क्लब आइबी क्लब सब जाने चलन छैन हाम्रो।
होला कि भनेर चाहिँ मैले भनेको थिइनँ क्या।
ल हाम्रो यहाँ चाहिँ एउटा हाम्रो मोमो फ्यान भेटेँ हाम्रो भाइ।
ल दाइ, बिग फ्यान, एउटा फोटो खिच्छु नि।
ल ल ल ल
1 2 3। अनि मेरो आफ्नै स्पा पनि छ है, त्यो हजुर मसाज गर्नु पऱ्यो भने आउनु, स्पा पनि गरिदिन्छु।
ए स्पा, ए ल ल। मसाजको त जरुरी छ, मेरो ढाड सड्केर लास्ट औडा भयो। कुनै दिन फुर्सद भयो भने आउँछु।
हुन्छ, रिलिफ स्पा है रिलिफ।
त्यो रिलिफ स्पा है।
हजुर हजुर, हुन्छ हुन्छ दाइ, हुन्छ दाइ, आउनु न, म मिलाएर गरिदिन्छु।
ल भाइ ल thank. कुनै दिन मलाई मसाज गर्नुपर्ने भएछ कि ढाड सड्केर। मेरो ढाड एकदम लास्ट ब्याक पेन भइरहेछ कि।
मैले त्यो तपाईँको त्यो ढाडहरू दुखिरहेको छ भने मैले भिडियो हेरिरहेको छु, काठमाडौँबाट आउने बेलामा बाइक लिएर आउनुभयो त?
ल्याएर अब काठमाडौँ जानु लागेको म, अनि आउँदाखेरि एक दिन पस्छु।
हजुर,
ल ल thank you भाइ, ल भेट्दै गर ल।
ए हुन्छ
ल
हुन्छ दाइ।
स्पा भन्नाले त अब स्पामा हल्का मसाज ससाज नि हुन्छ नि, यसो कहिले कहिले एकचोटि मसाज पनि गर्न जानु पर्ला जस्तो लागिरहेछ। मेरो ढाड मतलब ब्याक पेन भइरहेछ नि त हल्का। हुन त यस्तो के ब्याक पेन भन्ने चाहिँ अलिक बेसी एक्टिभ भयो भने चाहिँ दुखेको फिल हुँदैन। आज फेरि अलिअलि दुखेको जस्तो फिल होइन। घरमा टुक्रुक्क कुर्सीमा बसिरह्यो भने है, त्यो भिडियो एडिटिङ गर्दाखेरि लामो समयसम्म बसिरहेको हुन्छ नि त, त्यही हो, त्यतिखेर चाहिँ ढाड लास्ट दुख्दो रहेछ। ल जाउँ, यहाँ तातो तातो छ, अब तातो भरे सेला हुन्छ, गएर खाइहाल्नुपर्छ हौ। हाम्रो अक्टोपस अलिअलि पानी पग्लिन लाग्छ। आज हाम्रो सपिङ टन्न भयो भरि यो तातो तातो कि सेलायो। उताबाट आउँदाखेरि हाम्रो ठ्याक्कै आधा घन्टा लाग्छ है वहाँबाट। अहिले बाटो नै लास्ट औडा छ ढाड। हाम्रो स्कुटर, मेरो फेरि स्कुटरको सक पुरो गएको छ ढाड त बाफ्रे बुदु त्यो काठको बेलगाडीमा हिँडे जस्तो फिल भइरहेछ। ओहो तपाईँहरू खाना बनाउनु भएन? हो मैले कस्तो मिठो खानेकुरा लिएर आएको ल, तातो तातो चिकन फ्राई चिकन लिएर आएको छु।
के के ल्याएको? आमै
ए अक्टोपस पनि लिएर आएको नि त म।
अक्टोपस पनि ल्याएछ।
ए आमा अक्टोपस अहिले दिनमा खाऊँ, अहिले खाजा खाऊँ है।
कति खाने होला यो भएन आमा। ल ल ल दिउँसो अहिले टन्न खाएपछि
अहिले चिकन खाऊँ।
अलि साँचो साँचो गर्दै यहाँ बुढो पनि पकाउँछ त बाबु।
खाम न पहिला चिकन त तातो तातो खाएको छ नि।
ल ल ल ल ल, यो बुढो नभए पछि
ओहो
ढेँडो फेरि पकाउने त ढेँडो।
खाऊँ।
यो पनि खाने, मैले भातै खाएको छैन अझ नि।
ढेँडो खाने एकछिन यो त खाऊ।
पहिला चिकन तातो तातो चाखिहालौँ एक दुई पिस।
ल अलिकति चाखौँ न त।
ए ओहो, आज त हाम्रो यहाँ फेरि ढेँडो पनि पाकिरहेछ।
भुटुवा र ढेँडो बनाउन लाग्यो।
ठिकै ठिकै छ ढेँडो। ए आजकल अब जाडो समयमा हाम्रो ढेँडो सेँडो टन्न खाना भइरहेछ।
अक्टोपस त
आज अक्टोबर अलिक ठुल्ठुलो रहेछ, अलिक सानो सानो भयो त ठिक ठिक हुन्थ्यो। चुप्रो चुप्रो खाना, यो ठुलो जत्रो जे छ ठिकै छ, यहाँ राखिदिउँ। बरु चिकन पो तातो छ कि छैन यो हेरौँ त, खोल्नु त।
यो तातो रहेछ क्या, बस्छ सकेछ।
अँ तातो त यो त सेलापछि मिठो हुँदैन।
तातो रहेछ है।
खोल्नु त हुँदैन नि।
यो खाएपछि फेरि ढेँडो खाला र।
ए एउटा चाख्ने अनि एक एक पिस भने पनि चाख्नु।
ए तातो रहेछ।
हो तातो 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 जाति रहेछ। जस आधा घन्टा 40 मिनट लाग्यो वहाँबाट यहाँ आइपुग्ने बेलामा है।
ए
हेर्नु न 1100 रुपियाँको चिकन।
तातो यो
के गर्ने होइन अब, ठिकै छ, तर मिठो छ, साह्रै मिठो छ यो चिकन चाहिँ।
ओ मामा आउनु है।
त्यो यस्तो निकाल न त्यो।
कुन
ओहो ओहो ओहो, यहाँ त झन् हाम्रो रमाइलो भएर रहेछ नि त। सुकुटी कति कति रुपियाँको ल्याउनु भयो?
6 किलो।
6 केजी। ल होइन साथीहरू, सुकुटी चाहिएमा सम्पर्क गर्नु होला। सुकुटी रुपियाँ मात्र 3000 रुपियाँ केजी होइन, 3000 रुपियाँको सुकुटी चाहिएमा सम्पर्क गर्नु होला।
राम्रो बनाइदियो भने त राम्रो बनाइदिन्छ के।
ल सुकुटी यसरी म त यसरी सुकुटी बिजनेस गर्नुपर्छ कि यसरी सुकुटी ल्यायो सुकायो, 3000 रुपियाँ केजी त ठिकै पनि होला हो कि कसो। आजकलको मार्केट भाउ नै यस्तै छ। ओ रमाइलो त यहाँ रहेछ नि। आज घरमै यति धेरै खाना टन्न रहेछ, म टन्न खाना लिएर आएँ।
खाने भने आउन।
ए खाम खाम, त्यो तातो तातो खाइदिउँ त।
अनि ढेँडो सानो सानो खाऊँ ल है।
ल ल
बाबु आएको देखेर छिटो पानी थपेको नि त ढेँडोमा फेरि।
अँ चिकन खाऊँ ल।
अनि गर्ने भने
ल मा ले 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 चाख्नु त, यो त साह्रै मिठो हुन्छ हौ।
ए विमला आऊ ल लाउनु बाबा।
त्यस्तो होइन, यस्तो खानु न खानु पखेटा खानु खानु सेलाउँछ यो सस, यो
ल आऊ विमला। पकेर पकेर म पनि पकेर सान्छु त बाबु।
अँ सस, हाम्रो सस 1100 रुपियाँ।
1100को रे यो।
ल खाइ है।
खानु खानु, सस निकाल्नु न सस।
खानु एउटा प्लेटमा खानु। यहाँनिर रहेछ नि त।
हाम्रो सस निकाल्नु न।
सानो प्लेट हुन त यस हुन्छ।
खस्दो रहेछ भइमा है, खस।
यो त तातो तातै रहेछ है। अहिले सेला खान।
ठिकै छ।
यसमा डबेर खानु त
यिनीहरूको चिकन चाहिँ कस्तो मिठो हुन्छ है,
तपाईँले बनाएको नि यस्तै त हुन्छ।
अहिले यस्तो हुँदैन।
म खाएँ मामा है, फुपू खाएँ, बाउ खायो,
सस हालेर खानुमा।
तातै खा। सक्यो बाबु।
त्यो खुर्सानी हालेर के।
कति मिठो बनाउँछ है यिनीहरू। तातो तातो मजा आउँछ है यो त यिनीहरू त खान तातै खाएँ।
यो ठिक छ क्या है।
काठमाडौँ जानुभन्दा पहिला हाम्रो यहाँ पार्टी हुँदैछ क्या, पार्टी। अस्ति केएफसी खाएर अर्को दिन सन्चो भएको थिएन। म चिसो लाग्छ क्या। सबै ठ्याक्क दुई दुई पिस हुन्छ, 8 पिस दिँदो रहेछ।
मामा खानु,
खानु खानु ल खानु न बाबु छ्या।
धेरै खानु न मामा, यो ललिपप खानु
भएन भएन,
अँ दुई दुई पिस पुग्छ ठ्याक्क।
भयो। भुटुवा खा।
हामी यत्रो आँटिराखेको छ त। हो त नि,
खानु न अनि हो त्यसरी खानु मजा
तपाईँ झन् ललिपप खाँदैछु।
त्यही त।
आउँछ। यो चाहिँ
नुन ठिक्क रहेछ।
कस्तो मजा। त्यो फर्स्ट टाइम पोखराको खाँदाखेरि अलिकति सिजनिङ कम कम जस्तो लाग्थ्यो, आजकल चाहिँ अलिक राम्रै बनाएको।
सस यति हो
हाम्रो नि छ नि त।
त्यो।
यिनीहरूले त प्रेसर कुकरमा बनाउँछ क्या, मसिन त्यस्तै मसिन हुन्छ हो, त्यसमा बनाउँछ।
हो र?
खानु खानु।
यो मामाको घर गरेर
हामी खाने हो।
मामाको घर।
म त
ओ
मासु अलिअलि खायो माछा।
आइतबारमा ठुलो रोटीमा क्या ढालेर क्या
ल साथीहरू, अब टन्न चिकन खायो, अब पालो हाम्रो ढेँडो र घिउ छ टन्न है।
ढेँडो अँ।
त्यसमा ठिक हुन्छ।
यहाँ चाहिँ हाम्रो भुटन छ।
खानु न कासु बुझे म खानु।
हाम्रो छ्यामा चाहिँ फेरि बफ मासु खाँदैन हाम्रो छ्यामाले, खान्न है आजकल है।
खाइन खाइन बाबु खाइन।
छ्यामा हाम्रो भयो नि।
म छोडेको
होइन बिचरा छ्यामाले बुङ्गुर मासु खान्छ कि बुङ्गुर मासु
खान्न बुढीले।
बुङ्गुरो नि खान्न छोडिदिएँ।
है, बुङ्गुर मासु नै खाँदैन के खाने है। ल ल छ्यामा है, ल लियो
यो ठुलो
ल ल खाऊ खाऊ।
ल म लियो मैले।
मिठो भयो है।
ल तिम्रो छोरा खानु, म त खाएँ।
तातो तातो
ढेँडो साह्रो भयो भनेपछि के अरे?
त्यो मासु खान्थेँ मैले भुटो क्या भैँसीको भुटो हो, त्यो भएर खान्थेँ यति
तातो तातो खाने।
बेसरी खाँदैन है,
बेसी खान्थेँ।
यो चाहिँ हाम्रो भुटन
बेसरी राम्रो भुटो दिएको छ नि त यो त।
मिठो रहेछ मजाले। अब त्यो अर्को अक्टोपस चाहिँ भरे भरे खाजासँग खाने है। हाम्रो अक्टोपस यो चाहिँ ठुल्ठुलो अक्टोपस रहेछ हौ, अलिक सानो अझै यो सानो सानो चिटिक्कको भयो त। बाफ्रे आँखा पनि हुँदो रहेछ क्या यिनीहरूको। ए मोटो मोटो रहेछ, हेर ठुलो ठुलो रहेछ नि त यो त। हो बाफ्रे ठुलो ठुलो रहेछ यो त। ना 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 अक्टोपस सानो सानो। कसैले यसलाई स्क्विड पनि कमेन्टहरू स्क्विड हो यो त स्क्विड हो भनेर कमेन्टहरूमा लेखिरहेको पनि हुँदो रहेछ। जे हो हो ठिकै छ। ए त टेस्ट चाहिँ ठिक मिठै हुन्छ हौ। सी फुड चाहिँ मलाई चाहिँ मिठै लाग्छ। अब यसलाई चाहिँ पहिला हल्का उसिन्छु। हाम्रो यही ग्यास सकमा यसलाई चाहिँ ठिक छ। ल ओइ त्यो म त मिस्टेक छ कि। ल यो ग्यास जस दुई तिनचोटि खाना तिनचोटिसम्म तरकारी बनाउन चाहिँ पुग्दो रहेछ। यो हल्का रामेनमा अलिकति यसो टपिङ हालौँ। अस्ति नै लिएर आएर राखेको यो भन्दा चलाएको थिएन। ए गुराँस फुल लेखैमा यसमा चाहिँ अलिकति राम्रो चक्री फुल हालौँ, अलिकति यसो फ्लेभर हालौँ न पानीमा, अनि हल्का नुन। पानी तातियो, ल अब एउटा एउटा हाल्यो। ओइ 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 ओइ। सी फुडको स्मेल पनि मिठो लाग्छ मलाई। नमिठो लाग्ने भन्ने चिज के को होला है, जे पनि मिठो लाग्छ। ल यहाँ चाहिँ बस्यो अब मजाले रामेन खाइन्छ। यतिखेर मानुकोट गयो भने कस्तो होला है त्यहाँको मौसम। एकचोटि काठमाडौँबाट फर्केर आउँदा चाहिँ एकचोटि मानुकोटतिर पस्छु भन्ने एउटा सोच गरेको छु। हेरौँ त्यतिखेर के हुन्छ है। पानी पनि रातै, यसको त्यो बन्न हेऱ्यो के के कलर है, हेऱ्यो बैगुनी कलरै, पुरै पानी पानी भित्रै सर्यो। पर्पल कलर अक्टोपस यसरी हेर्दा कस्तो मजा दामी देख्ने। ल ठिक छ। ल साथीभाइहरू हाम्रो चाहिँ अब चाहिँ अक्टोपस यो चाहिँ हाम्रो रामेन लिएर आएको छ, तिनवटा चारवटा ल्याएको थियो। भाउजू हुनुहुन्न है, सो हामी तिनवटा मात्रै बनाउने। आज मैले के प्लान गरेँ भने चाहिँ ओ ल डढ्यो। खासमा चाहिँ म चाहिँ के सोचेको थिएँ, अक्टोपसलाई छुट्टै फ्राई गर्ने अनि चाउचाउ छुट्टै फ्राई गर्ने सोचेको थिएँ। त अब चाहिँ अक्टोपस हटपट बनाउँछु, सजिलो पनि होइन, धेरै धेरै केही नगर्नुपर्ने, खानाहरू सिम्पल सिम्पल बनाएर खाएको जाति।
प्याज पनि हालिदिन्छु। यहाँ राख्यो भने माखा माखा बेसी भइदिन्छ। ठिकै छ, आज सी फुड छ, सी फुड छ। रामेन पनि सी फुड। छ्या, चिप्लो खोल्नै नसकेको। यो सबै खनाइदिएछ। यति राखेपछि ओहे, यसमा अरू केही पनि मिसाउनु पर्दैन। ओहो, यति भएपछि पुग्यो। ग्यास सकिन लाग्यो क्या हो, रातो रातो जलिरहेछ। अब पछि अर्को त्यो सानो सानो डम्फुवाला लिएर आउँछु, त्यसले भयो भने चाहिँ अलि 5 केजीको भयो भने मजाले टिक्छ। यो चाहिँ हाम्रो रामेन। ओहो, त्यत्रो धेरै झोल हालेको, झोल पुरै पुरै सोसे, चाउचाउले सोसिसक्यो। थु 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 थु। तातो तातो खानुपर्छ जाडोमा, तातो तातो खाएको बेस्ट। खै झोल खाने भनेको त झन् झोल पो कमी भयो। त्यो हाल्न त त्यत्रो पानी हाल्यो, पाक्ने बित्तिकै खाइदियो भए। ल अक्टोपस यो चाहिँ हेरौँ कसो झोल झोल होइन, झोल टन्न झोल बनाउँछ भनेको।
ल ल खाने है। अँ अँ ल ल ल, ठिक छ। अँ ल खाने पर्दैन, ठिक छ, खाऊ न।
झोल त सुकेको हाल्न त क्या एक बोतल पानी हालिदियो खाने। अक्टोपस ड्याडी मैले एउटा मात्रै राखिदिएँ चाख्नु है।
अक्टोपस पहिला, अक्टोपस अक्टोपस ल देखाउ न।
अक्टोपस ल,
ल यो ल बाबाले देखाउ त, अक्टोपस हो यो।
ए ए ल खानु त कसो भयो
ए अक्टोपस
ल खायो है, खायो।
मेरो त फर्स्टै हो यो
चाख्नु मामाले।
अँ
टेस्ट।
अस्ति नै खाएको जस्तो लाग्थ्यो, अस्ति नै हामीले। नुला कसो ड्याडी
ठिक छ।
हेर भाइ। ठिक भयो, मजाले उमाल्यो। झिँगा माछा खाए जस्तै हो यो पनि।
पहिला त अन्डा खानु पर्यो।
खाना खाना खाना। ओहो चाउचाउ हेर्नु कस्तो लतत्त झोल बनाउने खाने होइन कि यस्तै भएर नि।
ठिक छ यो।
तिनवटा चाउचाउ कति धेरै देखेको,
अन्त नि
पानी धेरै उमाल्दैन क्या।
खोर्सानी सफा रहेछ,
मै दिनुहोस्।
पिरो पिरो ठिक हुन्छ नि झन्। यो चाहिँ
एकदम दामी।
दालमा अक्टोपस खुट्टा कस्तो मजाले अरे।
अनि
कसले खान्छ यो आमा छोरा?
किन नखानु हो?
भयो म त
बाबालाई मन परेन। मा खानु खानु है, मलाई कस्तो मन पर्छ।
दामी
आज त हल्का बोइल जस्तो गरिदियो क्या।
यति मिठो है।
दामी छ।
आज त्यस्तो भुटेन क्या, आज चाहिँ उमालिदिएको मात्रै, हल्का पिस पिस काटेर भुटौँ कि जस्तो नि लाग्थ्यो, भुटेन। मलाई मिठो लाग्छ, कस्तो मजा खा।
अनि
मजाले स्टर फ्राई गरौँ कि जस्तो लाग्थ्यो, गरिएन।
टक्क टक्क हुन्छ त्यो त।
ए मोही पनि छ, तातो पानी हालेर खाएको।
मुख पोल्यो
खुर्सानी नचपाउनु न।
एकछिन म होइन
ए
आमा मुख पोल्यो।
आँखा आँखामा पानी आउँछ क्या।
त्यो रुमाल त राख्नुपर्छ।
तर यो रामेन भन्ने चिज नि
पिरो भइदियो त।
एउटाले टन्न अगाउँछ यो त। कस्तो रङ निक्लिने यो।
यो चपाएर।
खुर्सानी कति मिठो भयो।
अनि
किन फालिदिनु?
पिरो भयो नि त। खाने बेला।
ल जा मजाको भयो।
यति।
पिरो भयो।
खुर्सानी सफा दिएछ क्या। यो होइन, अर्को हरियो।
खाइदेऊ। दिनुहोस्।
मेरो आँखा पानी खराले भयो।
त्यसमा अलिकति हालिदिनु।
अँ, सबै हाल बाबु।
आधी हालिदिनु त बिचरा खाना न पिरो भयो।
म साह्रै भयो बाबु।
हो, धेरै भयो।
होइन। अँ, ठिकै भयो। हो।
चिनी खाना अब पुरा रातो भयो। मैले खुर्सानी टन्न हाल्दैछु हौ।
म टिप्दा।
अब भोलि काठमाडौँ जाइन्छ।
जाडोमा के गरेर जाने? केमा हो?
बसमा।
टिकट काट्यो?
आउँदा गाह्रो छ, एकदम आस्ते आस्ते आउनु।
घाम घाममा आउने हो।
सस भोलि आउँछ।
होइन, अहिले पछि आएर माघ पुसतिर है। अलिक तङ्ग्रेर आउनु, जाडोमा छ।
ल साथी, आज मजाले भयो।
मजाले भयो मेरो म
ल।
म सकेन।
बाबालाई नै खाने।
बाबा ल, छोरा खाँदै छोरा।
सुप सबै सुपमा त मोमो।
बाबा त यति खान्छ खाने।
मोमो त खाने हो। आमा हो रे।
हजुर।
आऊ माथि। ढोका बन्द छ।
अँ।